नमस्कार, यो हो टिभी टुडे नेटवर्क। सुदूरपश्चिम खबरमा स्वागत छ। म सङ्गीता थापा। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरबाट। सुदूरपश्चिम प्रदेशमा शनिबार थप 28 जनामा कोरोना पुष्टि। कुल संक्रमितको संख्या 6200 नाग्यो। 5300 जना कोरोना मुक्त। कैलालीको घोडाघोडी नगरपालिकावासी सामाजिक कार्यमा एकजुट। नगर विकासमा स्वस्फूर्त अग्रसर। स्थानीय सरकारलाई समेत योजना बनाउन सहज। शुक्लाफाटा निकुञ्जमा कृष्ण सारको वासस्थानमा सुधार। संख्या बढेर 113 पुग्यो। दुर्बल मानिएको कृष्णसार संरक्षणमा टेवा पुग्ने निश्चित। कञ्चनपुरको लालझडी गाउँपालिका सार्वजनिक सवारीको पहुँच बाहिर। गाउँपालिका जोड्ने पुल नहुँदा समस्या। दैनिक जीवनयापनमा स्थानीयलाई शास्ति। र महाकाली भन्सार कार्यालय लक्ष्य अनुसार राजस्व संकलन गर्न असफल। 3 वर्ष यता लक्ष्य पूरा गर्न सकेन। स्थानीय तहमा सडक विस्तारले राजस्वमा गिरावट। अब सुदूरपश्चिम खबर विस्तारमा। सुदूरपश्चिम प्रदेशमा पछिल्लो 24 घण्टामा थप 28 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। शनिबारको नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले दिएको जानकारी अनुसार सुदूरका विभिन्न जिल्लाहरूमा 71 जनामा कोरोना संक्रमण पुष्टि भएको हो।
प्रदेशमा अछाममा 1, कञ्चनपुरमा 3, कैलालीमा 13, डडेलधुरामा 1, बझाङमा 9 र बैतडीमा 1। यसरी जम्मा 320 महिला र 800 पुरुष गरी जम्मा 1120 जना संक्रमित हुनुभएको छ।
सुदूरपश्चिम प्रदेशमा कुल कोरोना संक्रमितको संख्या 6200 नागेको छ। हालसम्म 14 जनाको मृत्यु भइसकेको छ। कोरोना मुक्त भई डिस्चार्ज हुनेको संख्या 5297 रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कैलालीमा लागू गरिएको निषेधाज्ञालाई शनिबारदेखि खुकुलो पारिएको छ। कोभिड-19को महामारीको संक्रमणलाई नियन्त्रण गर्न कैलालीमा जारी गरिएको निषेधाज्ञा शुक्रबार 12 बजे रातिबाट 31 भाद्र मसान्तसम्म निषेधाज्ञा खुकुलो पार्दै केही सेवा सञ्चालन गर्न दिने निर्णय गरिएको सहायक प्रमुख जिल्ला अधिकारी हिरालाल चौधरीले जानकारी दिनुभयो।
केही कुरोहरू गर्न मिल्ने, केही कुरो नमिल्ने भन्ने किसिमको चाहिँ आदेशको चाहिँ नि यहाँ म यहाँ समक्षमा चाहिँ व्यक्त गर्न चाहन्छु। नेपाल सरकारबाट जारी भएको सुरक्षा मापदण्ड अपनाएर बिहान 5 बजेदेखि बेलुका 7 बजेसम्म पसलहरू सञ्चालन गर्ने, तर यस अवधिमा स्वास्थ्यसँग सम्बन्धित औषधि पसलहरू चाहिँ 24 घण्टा चाहिँ खुला रहने कुरो छ।
शनिबारदेखि सार्वजनिक सवारी साधन जोर बिजोर प्रणालीमा सञ्चालन गर्न पाइनेछ, तर 50% यात्रु मात्रै बोक्न पाउनेछन्। बिहान 5 बजेदेखि 7 बजेसम्म मात्रै व्यवसाय सञ्चालन गर्न सकिनेछ। जिल्लामा भदौ 4 गतेदेखि निषेधाज्ञा जारी गरिएको हो। डडेलधुरामा जारी निषेधाज्ञालाई खुकुलो बनाइएको छ। जिल्ला स्तरीय कोभिड-19 जोखिम व्यवस्थापन समितिको बैठकले निषेधाज्ञालाई खुकुलो बनाउने निर्णय गरेको हो। जिल्लामा जारी निषेधाज्ञालाई भदौ 31 सम्म खुकुलो बनाउने गरी लम्ब्याइएको एक सूचना जारी गर्दै जिल्ला प्रशासन कार्यालयले जनाएको हो। जिल्लामा सञ्चालित अत्यावश्यक सेवा तथा वस्तुहरू बिक्री वितरण गर्ने पसलहरू बाहेक सम्पूर्ण पसल शुक्रबारदेखि भदौ 31 गतेसम्मका लागि बिहान 6 बजेदेखि साँझ 7 बजेसम्म मात्रै सञ्चालन गर्न पाउनेछन्। सार्वजनिक मेला, पर्व, भेला, सभा सम्मेलनलाई पूर्ण निषेध गरिएको छ। शैक्षिक तालिम केन्द्र खारेज गर्ने सरकारको निर्णय सच्याउन कञ्चनपुरका शिक्षकका पेसागत संघ संगठनहरूले माग गरेका छन्। कञ्चनपुरको महेन्द्र नगरमा रहेको शैक्षिक तालिम केन्द्र खारेज गर्ने सरकारको निर्णय यथाशीघ्र सच्याउन शिक्षकका पेसागत संघ संगठनहरूले माग गरेका हुन्। शैक्षिक गुणस्तर सुधारका लागि तालिम केन्द्र अति आवश्यक रहेको भए पनि सरकारले मनोमानी ढंगले यसलाई खारेज गरेको हुँदा पत्रकार सम्मेलन मार्फत दबाब दिन लागेको नेपाल शिक्षक संघ जिल्ला कार्य समितिले जनाएको छ।
साबिकको शैक्षिक तालिम केन्द्र जुन चाहिँ नेपाल सरकारले खारेज गरेको भनौँ न, यसलाई चाहिँ हटाउने भनेर चाहिँ विगतमा निर्णय गर्यो। हामी यो हटाउनु हुँदैन, यसलाई चाहिँ यो अति आवश्यक नभई नहुने चिज हो, यसलाई हटाउनु हुँदैन, यसलाई चाहिँ कायम गर्नुपर्छ, यसलाई यथावत राखिनुपर्छ भनेर पटक पटक चाहिँ हामीले विशेष गरेर सरोकारवालाहरू, नेपाल सरकार, अब विशेष गरेर सुदूरपश्चिम प्रदेश सरकार भनौँ न, मुख्यमन्त्री अनि सामाजिक विकास मन्त्री लगायत सबैलाई चाहिँ पटक पटक ज्ञापन पत्र ध्यानाकर्षणदेखि लिएर हामीले यसलाई।
शिक्षकहरूको पुनर्ताजकी तालिम अपरिहार्य भएको अवस्थामा संघीयताको मर्म विपरीत तालिम केन्द्रलाई केन्द्रीयकरण गरेको हुँदा बाध्य भएर दबाब दिनु परेको एकीकृत अखिल नेपाल शिक्षक संगठनले जनाएको छ।
पेसागत गुणस्तरता गरेर, किनभने पाठ्यक्रम सधैँ परिवर्तन भइरहेको छ। जस्तै अहिले नै हाम्रो कोभिड-19ले विद्यालय बन्द भएको अवस्था छ, तथापि कक्षा 1मा हाम्रो इन्टिग्रेटेड करिकुलम लागू भएको अवस्था छ, कक्षा 1 देखि 3 अहिले 1मा लागू छ। यस्तै हरेक 10-10 वर्षमा पाठ्यक्रम पूर्ण परिवर्तन हुन्छ भने 5-5 वर्षमा आंशिक परिवर्तन हुन्छ र पाठ्यक्रम परिवर्तन भइरहेको परिप्रेक्ष्यमा शिक्षकहरूलाई हामीले त्योसँग आएका नयाँ विषयवस्तुलाई यदि हामीले अपडेट गर्न सकेनौँ भने हामीहरूले।
कञ्चनपुरको महेन्द्रनगरमा रहेको शैक्षिक तालिम केन्द्रलाई नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको 2075 5 महिना 26 गतेको निर्णय अनुसार खारेज गरेको थियो। कैलालीको घोडाघोडी नगरपालिकाका स्थानीयहरू सामाजिक कार्यमा एकजुट भई विकास निर्माणका काममा सघाइरहेका छन्। सबै काममा सरकारको मात्रै मुख ताक्नु भन्दा आफ्नो क्षेत्रबाट सबै लाग्नु पर्ने भन्दै विकासका कार्यमा सामूहिक रूपमा अग्रसर हुँदै आएका छन्। एक रिपोर्ट।
सार्वजनिक विकास निर्माणका कार्यमा सबैले जुटे मात्र विकासले गति लिन सक्ने भन्दै कैलालीको घोडाघोडी नगरपालिकाका स्थानीय समाजसेवी, उद्योगी, व्यवसायी लगायत सबै तह तब्काका अगुवाहरू एकजुट भएका छन्। उनीहरूले नगरको वडा नम्बर 1 मा सुकट चौराहा छेउमा यात्री प्रतीक्षालय निर्माणको थालनी गरेका छन्।
12देखि 15सम्मको अनुमानित गरेका छौँ र सबै दानीदाताहरूसँग उठाएर सबैसँग सहयोग लिएर बनाउने भन्ने उद्देश्य गरेका छौँ र कुनै सङ्घ संस्था अथवा नगरपालिका वार्ड वडाको कार्यालयबाट त्यसरी रकम विनियोजित गरेर बनाइएको छैन। यो सबै दानी दाताहरूसँग हामीले आग्रह गरेर मागेका छौँ र फेरि पनि मागिरहेका छौँ।
निर्माण हुन लागेको मदन आश्रित स्मृति प्रतीक्षालय हो, जुन अहिले यो महेन्द्र राजमार्गसँग राजमार्गको एरियामा परेको कारणले गर्दाखेरि पुरानो प्रतीक्षालय र त्यो जीर्ण पनि समेत भएको कारणले गर्दाखेरि त्यसलाई राजमार्गको एरिया छोडेर त्योभन्दा पछाडि हामीले अब यो सुखल बजारमा चोकमा बनाउँदैछौँ।
त्यसलाई अब चाहिँ हाम्रो चाहिँ किनभने अगाडि चाहिँ 25 मिटरको बिचमा पहिला पुरानो बनाएको भएको कारणले गर्दा त्यसलाई चाहिँ हामीले हटाएर पछाडि चाहिँ शिलान्यास गरेका छौँ र हामी सम्पूर्ण साथीहरूले अलिअलि अब चाहिँ हामीले 10,000 भन्दा अब माथि उठाएका छौँ। सबै साथीहरूले लगभग चाहिँ 2.75 लाख बराबर पैसा उठेको छ। अब त्यही पैसामा अलिअलि थपघट के हुन्छ, हामीले चाहिँ राम्रो किसिमको एउटा चाहिँ प्रतीक्षालय हामीले निर्माण गर्न लागेका छौँ।
प्रतीक्षालयको शिलान्यास गर्दै घोडाघोडी नगरपालिकाका प्रमुख ममता प्रसाद चौधरीले स्थानीयहरूले यसरी सामाजिक काममा सहभागिता जनाई सहयोग गर्न थालेपछि नगरमा विकास निर्माणका योजनाहरूलाई अगाडि बढाउन सहज भएको बताउनुभयो।
यस्ता के अरे यो समाजसेवी काम नै भन्छु म हैन, यसलाई यो सार्वजनिक स्थल बनाउन जसरी प्रयत्न गर्नुभएको छ सबै स्थानीय मान्छेहरू, उहाँहरू चाहिँ निसन्देह धन्यवादको पात्र हुनुहुन्छ र सबैलाई यस्तो सृजनात्मक काममा सहयोग गर्नका लागि पनि म हार्दिक अपिल गर्छु।
यसरी विकास निर्माणका हरेक कार्यहरूमा स्थानीयलाई सहभागी गराउन सके जनअपेक्षित कार्य भई दिगो विकासमा सहयोग पुग्नेमा दुई मत छैन। कैलालीबाट जनार्दन उपाध्यायको रिपोर्ट।
सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। सुग्लाफाटा राष्ट्रिय निकुञ्जको हिरापुर फाटामा स्थानान्तरण गरी ल्याइएका कृष्णसारको संख्यामा ढङ्गले वृद्धि हुँदै गएको छ। सुरुमा स्थानान्तरण गर्दा 42 कृष्णसार ल्याइएकोमा 6 वर्षमै वृद्धि भई 113 पुगेको हो। सुग्लाफाटामा 2069मा नेपालगञ्ज ललितपुरको सदर चिडियाखाना र 2072 वैशाखमा बर्दिया खैरापुरबाट यहाँ कृष्णसार स्थानान्तरण गरिएको हो। पहिलो चरणमा 28 र दोस्रो चरणमा 14 स्थानान्तरण गरिएका थिए।
लोपोन्मुख अवस्थामा पुगेका कृष्णसारको संरक्षण गर्न नेपालगञ्ज नगरपालिकाको स्वामित्वमा रहेको चिडियाखाना र ललितपुरको जाउलाखेल चिडियाखानाबाट कृष्णसार स्थानान्तरण गरी ल्याइएको थियो। निकुञ्जले कृष्णसारको स्थानान्तरणको सुरुको वर्षमा 60 र 2074-75मा 70वटा पुगाएको थियो। यस्तै 2075-76 सालमा बढेर कृष्णसारको संख्या 89वटा पुगेको थियो। यसैगरी 2076-77 को हालसम्म बढेर कृष्णसारको संख्या 113वटा पुगेको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज स्रोतले जनाएको छ। नेपालका लागि दुर्बल मानिएको कृष्णसार अहिले बर्दिया र कञ्चनपुरमा पाइन्छ। भारतको उत्तराखण्ड प्रदेशको पिथौरागढ जिल्लामा रहेको धौलीगंगा जलविद्युत परियोजनाको बाँध खोलिने भएको छ। धौलीगंगा जलविद्युत परियोजनाको बाँध शनिबार राति 12 बजेदेखि 21 गते बेलुकी 6:45 बजेसम्म सिल्ट फ्लसिङको कार्य गर्न खोलिन लागेको जानकारी आएको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। बाँधको ढोका खोलिए पश्चात महाकाली नदीमा पानीको सतह बढ्ने भएकोले तटीय क्षेत्रमा जोखिम रहने हुँदा सतर्कता अपनाउन जिल्ला प्रशासनले आग्रह गरेको छ। दार्चुलादेखि बैतडी, डडेलधुरा, कञ्चनपुर भएर भारततिर बग्ने महाकालीमा पानीको बहाव र सतह बढ्न सक्ने भएका कारण नदी छेउछाउमा नजान र सतर्कता अपनाइराख्न नेपाल र भारतका स्थानीय प्रशासनले अनुरोध गरेका छन्। कञ्चनपुरको लालझाडी गाउँपालिकामा सार्वजनिक सवारी साधनको सुविधा नहुँदा स्थानीयलाई शास्ति भएको छ। सुगम जिल्लाको दुर्गम गाउँपालिका लालझाडीमा अहिलेसम्म सार्वजनिक सवारी साधन गुडाउनका लागि न त पुल बनेका छन् न त सडक नै गुणस्तरीय छ। एक रिपोर्ट।
सुगम जिल्ला कञ्चनपुरको दुर्गम गाउँपालिका हो लालझाडी गाउँपालिका। जिल्लाभरिकै पुरानो राणाथारू समुदायको बस्ती रहेको यस क्षेत्रमा सडक सञ्जाल स्तरीय नहुँदा सार्वजनिक सवारी पुग्न सकेका छैनन्। नदीले चारैतिरबाट घेरेको यो गाउँपालिका जाने बाटोमा अहिलेसम्म पक्की पुल नबन्दा दैनिक जीवनयापनका लागि स्थानीयलाई निकै शास्ति भएको छ।
सवारी साधन न सार्वजनिक सवारी साधन नचलेपछि यहाँका पब्लिकहरूलाई धेरै समस्या भइरहेछ। सानो दूरीको लागि पनि धेरै ठुलो पैसा दिनुपर्ने भइरहेछ, किनभने एउटा त सवारी साधनै चलिरहेको छैन।
यहाँ अब भन्नुपर्दा हाम्रो पुलहरू नभएको, अब सवारी साधनहरू नभएको, हाम्रा यहाँ दिदीबहिनीहरू अब डेलिभरी केस उसमा जानुपर्दा यहाँ एक त समस्या भनेको भन्दा यो लालझाडीमा जम्मै बाटोहरूमा रुखै रुखले गर्दाखेरि नै झन् समस्या भएको छ।
गाउँपालिकाले पनि सार्वजनिक सवारी सञ्चालनका लागि पुल नहुँदा समस्या भएको जनाएको छ। गाउँपालिकामा पर्ने नदीमा निर्माणाधीन पुल पनि समयमै नबन्दा समस्या थपिएको गाउँपालिकाले जनाएको छ।
वर्षमा गाउँपालिकाले केही रोडहरू चाहिँ सडक स्तरोन्नति कार्य गरेको छ र हामीले सवारी साधन, सार्वजनिक सवारी साधन चलाउनको लागि सेती महाकाली सुदूरपश्चिम व्यावसायिक समितिलाई पनि आग्रह गरेका थियौँ, सवारी साधन गाउँपालिकासम्म चलाइदिनु पर्यो भनेर गाउँपालिकाको कार्यपालिकाको बैठकबाट निर्णय समेत हामीले गत साल दिएका थियौँ र त्यो बेला चाहिँ चल्न सकेन। र यसपालि पनि हामीले त्यो सवारी साधन चल्नको लागि हामीले आग्रह गरेका थियौँ, तर यसपालि अब लकडाउनले गर्दा अहिले सवारी साधन चलेको अवस्था छैन।
यसरी स्थानीय तहमा जनप्रतिनिधि आएको लामो समय बितिसक्दा पनि आधारभूत आवश्यकताबाट स्थानीय वञ्चित हुनु दुखद पक्ष हो। स्थानीय सरकार आफैले पनि विकासको जग बसाउन नसक्ने यस्ता ठाउँहरूमा प्रदेश तथा केन्द्र सरकारले पनि ध्यान दिन आवश्यक छ। कञ्चनपुरबाट चन्द्रकान्त जोशीको रिपोर्ट।
अब जनआवाज। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नुरहरी खतिवडा गृह मन्त्रालयमा सरुवा हुनुभएपछि विभिन्न टीका टिप्पणी हुन थालेका छन्। पहिलो पटक कञ्चनपुरको डोके बजारलाई व्यवस्थित गर्न प्रयास गरेपछि केही व्यक्तिको इसारामा उहाँलाई सरुवा गरिएको आरोप समेत लाग्न थालेको छ। रातारात भएको सिडिओ सरुवा प्रकरणबारे के भन्न चाहनुहुन्छ त भनेर हामीले केही कञ्चनपुरवासीलाई सोधेका छौँ।
कैलालीको डोके बजार भन्ने ठाउँ त्रिनगर भन्सारसँग जोडेको हाम्रो केही भूभाग चाहिँ धनगढीमा प्रवेश गर्नुभन्दा पहिला नै हाम्रो त्यो भूभाग रेखाङ्कन भएको छ र त्यो भूभाग वास्तवमा कैलालीको नभएर कञ्चनपुरको भूभाग हो र त्यहाँबाट निस्किने जति पनि सवारी साधन, जति पनि व्यावसायिक प्रयोजनका चिजवस्तुहरू छन्, दक्षिणी बेल्टको पूर्णवास बेलौरीमा जाने एउटा सहजको वातावरणको बाटो हो। र अहिले जुन सामाजिक सञ्जालमा अहिले आएको छ त्यसमा हामी एकदम आपत्ति छ, किनभने हाम्रो भूभागमा अहिले प्रमुख जिल्ला अधिकारीज्यूले जुन एउटा पहल कदमी गर्नुभयो, एउटा अभिभावकको भूमिका निर्वाह गर्न र सुरक्षाको दृष्टिकोणले सुरक्षा छैन त्यहाँ सुरक्षा स्थापना गर्न खोज्नुभयो र अहिले दक्षिणी बेल्टमा जुन एउटा भन्सार नभएको अवस्थामा चाहिँ त्यहाँका व्यवसायहरू कहाँ कहाँ त्यो बाटो लैजाँदाखेरि फेरि चोरी सिकारी गर्यो भनेर कहाँ कहाँ प्रहरी प्रशासनको फन्दामा पर्ने अवस्था चाहिँ भइरहेको विगतदेखि आइरहेको हुनाले ती समस्या पनि निजी क्षेत्रसँग जोडेर हामीले पुनः फर्केर प्रमुख जिल्ला अधिकारी सुरक्षा निकायसँग जाने गरेका थियौँ।
वास्तवमा अहिले जुन जिल्ला प्रमुखजीको जुन सरुवाको कुरा आएको छ, यो वास्तवमा यिनी कुराहरू सामाजिक सञ्जालमा पनि पर्याप्त मात्रामा देखिएका छन्। त हामीले पनि त्यहीँबाट सुनेको र अब औपचारिक रूपमा त्यसैबाट जानकारी भएको। वास्तवमा जुन रूपमा जिल्ला प्रमुखज्यूको सरुवा भएको छ, अगर वास्तवमा त्यो सीमाको कुरालाई लिएर नै हो भने वास्तवमा त्यो एकदम निन्दनीय छ।
अहिले हाम्रो यहाँ नुहरी खतिवडाज्यू होइन, यहाँबाट सरुवा हुनुभयो गृहको आदेशमा। त अहिले जुन उहाँले एउटा यो क्षेत्रको लागि राम्रो गरिराख्नु भएको थियो, त यसमा हामीलाई जहिले पनि हामीलाई केन्द्रले हेपेको भन्थे। अब अहिले केन्द्रको अब देशमा 7वटा राज्य भइसकेपछि त अब झन् केन्द्रको हाम्रो केन्द्रीय सरकार भनेको धनगढी के अरे हाम्रो 7 नम्बर प्रदेशको सदरमुकाम कैलाली, अब कैलालीले पनि हामीले हेप्ने भयो। त अहिले उहाँले चाहिँ नि जुन बोलिराख्नु भएको थियो, यो हाम्रो कञ्चनपुर जिल्लाको जो अब यो गौरी फन्टा नाका र अनि हाम्रो यो एउटा डोके बजार नजिकको यो विषयमा हामीलाई बुझेको र अब सरकारले बुझेको कुरामा चाहिँ नि यहाँका विभिन्न अब यो 7 नम्बर प्रदेशकै केही मुख्य नेताहरूको चलखेल देखिन्छ।
हामीले अहिले चाहिँ कञ्चनपुरका सिडिओलाई जुन सरुवा गरिरहेको छ अहिले एकदमै अहिले चाहिँ यो कोरोना महामारीको बेला ठिक छैन खासमा भन्ने हो भनेपछि, किन भनेपछि अब यो हरेक कुराहरूमा राजनीतिक हस्तक्षेप हुने गर्छ। यस्तो किसिमको राजनीतिक हस्तक्षेप नभयो भने खासमा हाम्रो समाज पछाडि पर्नुको, देश पछाडि पर्नुको कारण पनि यो राजनीतिक हस्तक्षेप भएको कारणले पनि हो।
अब कञ्चनपुरमा यो कोरोना कोभिड-19 को महामारीको बिचमा र समसामयिक जिल्लाको अवस्था संवेदनशील अवस्थामा राम्रै काम गरिराख्नु भएको थियो र जहाँसम्म मलाई लाग्छ कैलाली र कञ्चनपुरको सीमा नाकामा पर्ने कैलाली भन्सार कञ्चनपुरको सीमा इलाकाभित्र पर्ने र सशस्त्र प्रहरी बल बाहिनी कैलाली र त्यहाँको एसएसपीले हामीले कैलाली कञ्चनपुरको जिल्लाको यो महामारीबाट आउने जाने जनताहरूलाई कन्ट्रोल गर्न सक्दैनौँ र हामी ह्यान्डओभर ड्युटी डाउटी गर्न सक्दैनौँ भन्ने आइसकेपछि कञ्चनपुरको सशस्त्र प्रहरी बलका प्रमुख वीरेन्द्र ऐरीजी लगायत यहाँको सिडिओ साहबहरूले हामी हाम्रो जिल्लाको सीमाको जिम्मा हामी लिन्छौँ।
सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब आर्थिक खबर। महाकाली भन्सार कार्यालय जुलाघाट बैतडी 3 वर्ष यता लक्ष्य अनुसार राजस्व संकलन गर्न सकिराखेको छैन। भारत सरकारले लगाएको जेएसटी र बैतडीको सबै स्थानीय तहमा सडक पुगेपछि महाकाली भन्सार कार्यालय जुलाघाट राजस्व संकलनमा चुकेको हो। आर्थिक वर्ष 2076-77 मा 1 करोड 6 लाखको लक्ष्य लिएको भए पनि छोटी भन्सार दार्चुला र बैतडीबाट जम्मा 43,46,000 मात्र राजस्व संकलन गरेको महाकाली भन्सार कार्यालय जुलाघाटले जनाएको छ। महाकाली भन्सार कार्यालय बैतडीले दार्चुला र बैतडी हेर्ने गरेको छ। कैलालीको खुटिया नदी किनारमा वर्षौंदेखि गिट्टी कुट्दै जीविकोपार्जन गरिरहेका खुटियावासीलाई दैनिक छाक टार्नै समस्या भएको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि गरिएको लकडाउन र निषेधाज्ञाका कारण गिट्टी बोक्नै छडेपछि उनीहरू मर्कामा परेका हुन्। एक रिपोर्ट।
गिट्टी कुट्टा कुट्टा 4-5 महिना भइसके, गिट्टी बेचिया पनि छैन। के खाने के लाउने, घरमा 5 जना परिवार छ, खाना कि केही छैन, काम धन्दा केही छैन। यसो लकडाउन दिगो बड्ड लागेको छ, के खाने के लाउने।
उहाँ हुनुहुन्छ कैलालीको खुटिया नदी किनारमा वर्षौंदेखि गिट्टी बेचेर जीवन निर्वाह गर्दै आउनुभएकी पार्वती औजी।
पार्वती जस्तै यहाँ दैनिक गिट्टी कुट्ने अन्य मजदुर कोरोना रोकथामका लागि गरिएको 4 महिने लकडाउन र पछिल्लो समयको निषेधाज्ञाले निकै मर्कामा परेका छन्। निषेधाज्ञाका कारण दिनभरि कुटेको गिट्टी बिक्री नभएपछि मजदुरहरूलाई दैनिक खर्च टार्न नै मुस्किल पर्ने गरेको छ।
5 जना परिवार छ, साना साना बच्चा छन्, अब काम काज केही छैन। त्यही पनि गिट्टी बेचेर खान्छौँ, गिट्टी पनि बेचिया छैन। तेल किनेर खानु, नुन किनेर खानु, कहाँबाट खाने के गर्ने, ढुङ्गा खाउँ भने भएन, माटो खाउँ भने भएन। कुनै सरकारले पनि एकचोटि एक खोटियामा राज बाँड्यो, हामीलाई 10 किलो चामल मात्र दियो, 10 किलो चामल मात्र दियो, अरू केही पनि दिएन। निगा निगा जिम्मेदारलाई 50 किलो चामल दियो, हामीलाई केही पनि दिएन, त्यति 10 किलो चामल मात्र दियो।
बन्दाबन्दी भन्दा पहिले प्रति घनमिटरको 2000 देखि 2200 रुपियाँमा बिक्री हुने गिट्टी अहिले त्यसको आधा रकममा समेत बिक्री भएको छैन। वर्षौंदेखि गिट्टी बेचेर जीवन निर्वाह गर्दै आउनुभएकी तारा धामीको पीडा पनि उस्तै छ।
अब गिट्टी कुट्योबाट बोकीबाट उसरी टक्कन टुक्कनहरू पनि पर 1800-1900 घनमिटर भन्नु लाग्यो, अहिले लौटाना लाग्दा 1200 1100 मात्र भन्नु लाग्यो। 10-12 जो परिवार छ, गाडी टिपी घरै छैन, लाउना खाना कि केही छैन। यही ढुङ्गा कुटेर हाम्रो खानालाई लाउनालाई बनाउनु पर्दछ। हजुर बिक्री भइजाडी नानो चामल गहुँ भर्दै थियौँ, यसैका मुन्टामा खानु परेको छ।
खुटिया नदी छेउमै बस्नुहुन्छ अर्का मजदुर वीरबहादुर थापा मगर। सम्पत्तिको नाममा त्यही झुपडी बाहेक अरू केही छैन उहाँसँग। बाँच्ने आधार यही गिट्टी पनि बिक्री नहुँदा दुई छाक टार्नै समस्या भएको छ वीरबहादुर थापा मगरलाई पनि।
समस्या भन्दा पनि अति नै समस्या, किनभने हाम्रो खेती छैन, पाती छैन, यो गरी खान्छौँ। अब समस्या यो लकडाउनले गर्दाखेरि गिट्टी पनि बिक्री भएको छैन। यी अब गिट्टी त कुटेकै छौँ, ठाउँको ठाउँ रहेछ, कर्जा माग्यो भने दिन्नन्, समस्या छ हजुर हामीलाई।
खुटिया नदी किनारमा बस्ने अधिकांश स्थानीयको आम्दानीको स्रोत यही ढुङ्गा हो। तर कोरोना नियन्त्रण तथा रोकथामका लागि देशमा लकडाउन तथा निषेधाज्ञा जारी हुँदा मुखैको गाँस खोसिएको छ। यति हुँदा पनि सरकारको राहतबाट भने टाढै रहेका छन् खुटियावासी। सेवा नै धर्म हो भन्ने तपाई हामीले उहाँहरूलाई सक्दो सहयोग गरे मानवता जाग्थ्यो कि? कैलालीबाट अनिल पन्तको रिपोर्ट।
सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। सुदूरपश्चिम प्रदेशमा शनिबार थप 28 जनामा कोरोना पुष्टि। कुल संक्रमितको संख्या 6200 नाग्यो। 5300 जना कोरोना मुक्त। कैलालीको घोडाघोडी नगरपालिकावासी सामाजिक कार्यमा एकजुट। नगर विकासमा स्वस्फूर्त अग्रसर। स्थानीय सरकारलाई समेत योजना बनाउन सहज। शुक्लाफाटा निकुञ्जमा कृष्णसारको वासस्थानमा सुधार। संख्या बढेर 113 पुग्यो। दुर्बल मानिएको कृष्णसार संरक्षणमा टेवा पुग्ने निश्चित। कञ्चनपुरको लालझाडी गाउँपालिका सार्वजनिक सवारीको पहुँच बाहिर। गाउँपालिका जोड्ने पुल नहुँदा समस्या। दैनिक जीवनयापनमा स्थानीयलाई शास्ति। र महाकाली भन्सार कार्यालय लक्ष्य अनुसार राजस्व संकलन गर्न असफल। 3 वर्ष यता लक्ष्य पूरा गर्न सकेन। स्थानीय तहमा सडक विस्तारले राजस्वमा गिरावट। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म सङ्गीता थापा पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।